नापेको छ त मेरो।
त्यो
को हो, कहिले कहिले जन्मे हो, तिमीहरूको आमा कहिले कहिले बिहाए, तिमीहरू रिसाएर के हुन्छ मलाई भन त।
होइन, तैपनि एउटा दाजुभाइको सम्बन्ध छ नि।
आइडिया हुने यस्तो गर्छ क्या, आइडिया नहुने है आइज आइज फोन गर, फोन गरी गरी बोलाउँछन् क्या। जबसम्म क्यापासिटी हुन्छ नि तिमीहरू ट्याबे नआएकै फरक पर्दैन मुकुन्दलाई भनेर प्रश्न भनिदिन सक्छ क्या मैले।
हो हो
अब चिन्दैनस् भने बोल्दिनँ म तसँग।
हो,
दर्शकवृन्द, तपाईले देखिहाल्नुभयो, उहाँलाई धेरैले मुकुन्दे भनेर चिन्छन्। उहाँ मुकुन्द घिमिरे हुनुहुन्छ। मुकुन्द घिमिरे हामी सबैका प्रिय, मेरा अनन्य मित्र, पुतली सडक, भृकुटी मण्डप, रत्न पार्क, बागबजारतिर आफ्नो पत्रकारिताका दौरान म जति बेला ओहोर दोहोर गरिरहन्थे, आन्दोलनका मैदानहरूमा, आमसभाका चौतारीहरूमा, जताततै पटक पटक मेरो मुकुन्द घिमिरेजीसँग जम्का भेट हुने गर्थ्यो। कुनै बेला मुकुन्दजी रत्न पार्कमा रुखमा चढेर भाषण पनि गर्नुहुन्थ्यो र त्यति बेला धेरैले यो मान्छे अलिकति खुस्केको रहेछ, यो अलिकति खुस्केट रहेछ भनेर पनि विश्लेषण गर्दथे। तर पछिल्ला दिनहरूमा जब मैले मुकुन्दजीलाई भेटेँ भृकुटी मण्डपका चिया पसलहरूमा, रिपोर्टर्स क्लबका कार्यालयको आसपास उहाँसँग प्रत्यक्ष भेटेर कुराकानी गर्दा, उहाँका विचारहरू सुन्दा उहाँ एउटा सुल्झिएको, उन्नत चेत भएको, दार्शनिक व्यक्तित्व भएको र जीवन र जगतलाई बहुआयामिक कोणबाट विश्लेषण गर्न सक्ने, सोच्न सक्ने, देख्न सक्ने र समस्याको चुरो पहिल्याउन सक्ने र त्यसको व्याख्या पनि आफ्नै रैथाने लवजमा, आफ्नै अर्ग्यानिक लवजमा गर्न सक्ने एउटा सच्चा नेपाली, खाँटी नेपाली नागरिक हुनुहुँदो रहेछ भनेर मैले ठम्याएँ।
सरकार बनाएर हजुर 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 भन्छ क्या।
हजुर।
मसँग कन्टेन्ट छ, आफ्नै 3 लाख ट्विटर फलोवर छन्। यी साधारण चाहिँ मान्छेलाई गन्दै गन्दिनँ,
भनेपछि तपाईँलाई मिडिया नै चाहिएको छैन, तपाईँलाई त्यही चाहिँदैन।
यस्ता दलाल मलाई चाहिँदै चाहिँदैन, गन्दै गन्दिनँ। मेरो आफ्नै 3 लाख ट्विटर फलोवर छ।
हामी दलाल होइन त?
मिडिया भने क्या त, माध्यम भने क्या त, यता कुरा उता लाएर स्वास्नी पाल्ने त हो नि, मिडियै भनेको क्या त।
तर त्यो दलाल भन्ने शब्द अलि अपाच्य भयो नि त हामीलाई।
दार्शनिकले भन्न सक्छ।
ए।
उहाँले कुनै पनि राजनीतिक घटनाक्रमको बारेमा, कुनै पनि पात्रको बारेमा उहाँले नेपाली एङ्गलबाट एकदम ठेट भनिन्छ नि, त्यो भाषा मात्रै ठेट होइन, सत्य पनि ठेट के, त्यहाँ कुनै आग्रह पूर्वाग्रह नमिसाएर, कुनै दलको झोले नभएर, कुनै पार्टीको चाहिँ नि पछि नलागेको एकदम क्रिम टाइपको, त्यसलाई म भन्छु ठेट सत्य के, त्यस्तो बोल्ने, ठेट सत्य बोल्ने र त्यसको लागि नडराउने, मोला हिजा नगर्ने, कसैले के भन्ला कि भनेर नडराउने र जनतालाई दिग्भ्रमित पनि नपार्ने। यहाँ अहिले मैहौँ भन्ने ठुल्ठुला नेताहरू केपी शर्मा ओली, शेरबहादुर देउबा, माधव कुमार नेपाल, प्रचण्ड, गगन थापा, विश्वप्रकाश, यहाँ मैहौँ भन्ने एक से एक आफूलाई नेता ठान्नेहरूले हावा हावा गफ गरेर जनतालाई दिग्भ्रमित पारिरहेका छन्। मुकुन्दजी जब देशको समसामयिक विषयमा बोल्न थाल्नुहुन्छ, त्यसले लक्षित समूहमा धक्का पुगिहाल्छ। उहाँले रवि लामिछानेका बारेमा, बालेन शाहका बारेमा, प्रचण्डका बारेमा, केपी ओलीका बारेमा उहाँले जुन विश्लेषणहरू गर्दै आइराख्नु भएको छ, त्यो कसैलाई मन परोस् नपरोस्, तर गहिरो गरी सोच्दा, गहिरो गरी घोत्लिँदा हाम्रो सामाजिक तपाईँको शिष्टता, सामाजिक तपाईँको सभ्यता, यी तथाकथित सहरिया सम्भ्रान्तहरूले बसालेका सभ्य लवजका चाहिँ प्रक्रियाभन्दा भिन्न होला, तर गाँठी कुरा त्यही हो भनिन्छ नि, कुरो के चुरो भनिन्छ नि, गाँठी कुरो भनिन्छ नि। हो, मलाई जहाँसम्म लाग्छ मुकुन्द घिमिरेजी ठेट सत्य ओकल्ने, गाँठी कुरा बोल्ने एउटा जनपक्षीय, देशभक्त, लोकतान्त्रिक र आफ्नै एउटा भिजन भएको भिजनरी नेता हो। मलाई जहाँसम्म लाग्छ मुकुन्द घिमिरेजीको भिजन कसैलाई मन परोस् नपरोस्, तर उहाँको जुन भिजनरी क्षमता छ, दार्शनिक चेत छ, त्यो चाहिँ अहिले मैयौँ भन्ने पार्टीका मैयौँ भन्ने नेतासँग पनि त्यो चेत छैन,
यही क्यामेराको घरमा स्वास्नी पाल्छु भनेर किन आयो तपाईँले? अहिले मुकुन्देको ठाउँमा यस्ता धेरै मुकुन्दे जन्मेर भुकुन्दे जन्मेर झन् जोस चढाएको छ तपाईँलाई। तर तपाईँलाई यो पेसामा जो आउनुभयो नि, मुकुन्देलाई खिच्न, मुकुन्देहरूलाई खिच्न भनेर आउनु भएको हो।
नयाँ मुकुन्दे जन्मेपछि पुरानो मुकुन्दे छायामा पऱ्यो भन्छन् नि।
पर्दैन त्यो दरबन्दी छ, अघि भने मैले दरबन्दी छैन क्या।
हजुर।
ऋषि धमला एउटै हुन्छ, मुकुन्दे एउटै हुन्छ, प्रचण्ड एउटै हुन्छ। विप्लवले बन्न खोज्दा भागाभाग भयो।
त्यसो भए तपाईँ प्रचण्ड अङ्क दाज्नुहुन्छ आफूलाई है?
औकात लिजेन्ड त भयो नि त, म उनी लिडर मात्रै हो, म फिलोसफर हो।
कुनै पनि त्यस्तो चेत छैन। देशलाई ब्रोडर हिसाबले हेर्ने, हिमाल पहाड तराई सबैलाई ब्रोडर हिसाबले हेर्ने त्यो जुन चेत मुकुन्दजीमा छ, त्यो धेरै नेताहरूमा मैले देखाएको छैन, मैयौँ भन्ने शीर्ष नेताहरूमा पनि। त्यसैले मुकुन्दजी भनेको हाम्रो देशको एउटा यस्तो जीवन्त सम्पदा हो, यस्तो लिभिङ लेजेन्ड हो कि उहाँलाई हामीले सबैले माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, सम्मान गर्नुपर्छ र उहाँको विचारलाई, उहाँको विचारको गहिराईलाई राष्ट्रिय बहसमा ल्याउनु पर्यो। अब मुकुन्द ल्यान्ड भन्ने उहाँले जुन अवधारणा अघि सार्नु भएको छ, यो मुकुन्द ल्यान्डको एउटा बृहत अवधारणा मुकुन्दजीले प्रस्तुत गरिसक्नु भएको छ। उहाँले यसमा अझ व्याख्या गर्नुहुनेछ र अन्य बौद्धिक व्यक्तित्वहरूलाई पनि राखेर एउटा गोलमेज सम्मेलन नै गर्नुपर्ने हुनसक्छ। किनभने नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै नपत्याउँदा मान्छेहरूबाटै युगान्तकारी परिवर्तनका घटनाहरू भएका छन्। हाम्रो देशलाई समृद्धि चाहिएको हो, हिमाल पहाड तराईलाई मिल्ने खालको अनुकूल व्यवस्था चाहिएको हो भने कतै त्यो व्यवस्थाको सार तत्त्व मुकुन्द घिमिरेजीको मुकुन्द ल्यान्डतिर त छैन भनेर पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। मैले त उहाँलाई पहिलेदेखि चिन्दै आएको नाताले, उहाँको विचार सुन्दै आएको नाताले अन्नपूर्ण पोस्ट दैनिकमा उहाँको बारेमा एउटा फोटोसहित सामग्री छाप्न मैले तपाईँको चाहिँ नि मदनमणि अधिकारी भाइलाई चाहिँ नि एसाइन गरेको। म अन्नपूर्ण पोस्टको डेस्क इन्चार्ज हुँदा र मदनमणि भाइले गएर मुकुन्दजीसँग कुराकानी गरेर पहिलोपटक सायद नेसनल डेलीमा मुकुन्दजीको फोटोसहितको एउटा सामग्री प्रकाशित गर्ने काम मबाट भएको थियो त्यति बेला म हाम्रो तदारुकतामा, र त्यसले पनि मुकुन्दजीलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चिनायो। र खास गरी सामाजिक सञ्जालको उद्भवपछि, सूचना प्रविधिको चरम विकासपछि सायद सूचना प्रविधिकै एउटा then हुन सक्छ कि मुकुन्दजी जस्ता मेन स्ट्रिमका मिडियाले वास्ता नगरेका, बेवास्ता गरेका र ए यो खुस्केट बुढो भनेर, यो खुस्केट भनेर हेपामा पारेका, हिरा नचिनेका यी भिल्लको देशका मान्छेहरू जसले मणि चिनेनन् मुकुन्दजी जस्तो, अन्ततोगत्वा सामाजिक सञ्जालले चिन्यो, हाम्रो चाहिँ सामाजिक साइबर संसारले चिन्यो, हाम्रो डायस्पोरिक सोसाइटीले चिन्यो र अहिले सबैतिर मुकुन्दजी हाई हाई हुनुहुन्छ। मुकुन्दजीको इन्दिरा भाउजूसँग विवाह पनि भएको छ, बालबच्चा पनि भएका छन् र उहाँ अहिले दाम्पत्य जीवन, सामाजिक सञ्जाल जताततै व्यस्त हुनुहुन्छ र टिकटकमा पनि उहाँ चाहिँ भाइरल हुनुहुन्छ, टिकटकमा पनि व्यस्त हुनुहुन्छ। र म पनि भर्खर भर्खर सामाजिक सञ्जालको दुनियाँमा प्रवेश गरिरहेको थिएँ। यसै क्रममा हिजो टिकटकमा उहाँ लाइभमा आउनुभएको थाहा पाएँ र मैले पनि उहाँलाई टिकटकमा जोइन भएँ र उहाँले विभिन्न व्यक्तित्वहरूको बारेमा विश्लेषण गरिरहनु भएको सन्दर्भमा मैले मुकुन्दजी यो कुसुम बिन्दास भनेको कस्तो बिन्दास हो भनेर जब मैले उहाँलाई प्रश्न सोधेँ, त्यसपछि उहाँले पनि मेरो बारेमा धेरै पछि हाम्रो चाहिँ एक किसिमको कन्भर्सेसन भयो। त्यस क्रममा उहाँले मेरो बारेमा के भन्नुभयो त भनेर उहाँले भनेको चाहिँ जुन टिकटकको कन्भर्सेसन थियो त्यसलाई मैले स्क्रिन रेकर्ड गरेर अहिले तपाईँहरूसँग प्रस्तुत गरेको छु।
कुसुम बिन्दास कस्तो बिन्दास हो भन्नुभएको छ कुसुम दाईले। क्यारे हामीभन्दा सिनियर मान्छे हो तपाईँ दाजु, क्यारे पत्रकारितामा तपाईँको हिस्ट्री छ, म पनि फिल गर्थेँ। हाम्रो ऋषि धमला दाईलाई सफल पार्नेमा पनि तपाईँ जस्ता मेकअप म्यानहरू, लेखनदासहरू सायद तपाईँहरूले नि लेख चट्ट पारेर लेखिदिनुहुन्छ र ऋषि दाईले ऋषि धमलाको नाममा उनको ब्रान्ड नेम बेचेर व्यापार गर्थे। अहिले त्यहाँ केही दूरी भयो होला, तपाईँको भद्रताले धाइरहन मिलेन, उनले पनि त्यो प्रकारको सेवा अरू भाइ छोराहरूबाट दिन थाले होलान्। अनि तपाईँ क्यारे चर्चित क्यारे एउटा राजनीतिक परिवारकै मान्छे हो क्यारे, बाबै रामचन्द्र भट्टराई पनि एक तहको नेता हुनुहुन्थ्यो, कसो हो यो माओवादीमा हो कि बाबुराम भट्टराईको टिमलाई सल्लाह दिने लेभलमा। तपाईँ अब अलि पछाडि चाहिँ धेरै सिरियस भएर काम छैन, दुःख मात्रै पाइयो, झन्झन साँगुरो हुँदै गयो, झन्झन एक्लो पनि पार्न थाले भनेर अलि बिन्दास कारितामा पत्रकारिताको वरिपरिबाट सुटुक्क बिन्दासकारितामा लागेर त्यसैलाई स्वीकार गरेर हिँड्नु भएको छ। सामाजिक सञ्जालमा अपडेट भइराख्नु भएको छ। त्यति जानकारी छ।